तेरो बाउको बिहे होइन?
मेरो बाउको बिहेमा त तपाईँले बनाएर दिने हो त बाउ छोरालाई ट्याक्क।
त ठुलो भएर हिँड्छ तेरो। जानु लुगा लाउनु टक्क। अनि अब हाम्रो बहिनीसँग फोटो।
लुगा लगाउनु, फेर्नु त लुगा, अनि टक्क फोटो खिच्ने, अनि छोराहरू पनि साइड साइडमा राख्ने होइन?
यो भएन।
यो थरले भएन।
अब यसलाई
उसलाई यो निखिललाई त मन परेन अरे।
हाम्रो बहिनीले मस्काइदिइहाल्छ नि त।
अब भोलिदेखि त तपाईँ लुगा धुनेको त टेन्सनै नगर्नु न। तपाईँ दिनमा 3 चोटि फेर्नु क्या काका अब त।
ल ल ल।
लु लु लु, जानु जानु जानु, फेरिहाल्नु त।
ल ल।
यो तुम्बाको जाँड त निकै छिपिएको जस्तो छ नि। ए बाहिरै छ त हौ यसको त सेन्ट त है।
अस्ति यो बडाउले साउनमै पकाउनु भएको अनि।
साउनमा बडाउले नै पकाएको यो?
अनि कसले पकाउनु त अरे?
जाँड पकाउनु पनि आउँछ है?
ल किन आउँदैन? बडाउले जाँड पकाउन आउँदैन कि ऊ त्यस्तो टपरा दुना गाँस्नु आउँदैन कि?
ए अघि पनि दुना टपरा पनि गाँस्यो भन्ने।
ऊ बडाउले आफै गाँस्नु भएको टपरा यहाँ छ त।
यो टपराहरू आफै गाँसेको है?
अनि
यस्तो गर्ने।
होइन त अनि
ओ नि खोज्छस् भने। वाक्क लडेर यस्तो त्यो पायो। अघि
अनि हामी त फेरि खुट्टा लाएर कहिले दुहुन्छौँ दुहुन्छौँ, बरु बाल्टी चाहिँदैन, दुध चाहिँ दुहुने हो फेरि।
थुनमा पो धुन्छ फेरिमा।
बिस्तारै बोल्नु।
केही नगरायो भनेको र आफ्ना बानी छोडिँदैन, अर्काको बानी सिकिँदैन भन्दा डाँडै उपन्ने बजाउँदा झन् नाच्छ अरे क्या। अनि त्यस्तो खालको त छैन हाम्रो बहिनी त। अब जे भने मालदाजुलाई
होइन, माइला काकाको कराईले त काकी बिच्किनु भयो त नि।
बिच्किएको छैन।
तर्सेर भाग्नु होला नि फेरि। अलि बिस्तारो बोल्नु।
उसले यसो नि त, यहाँ स्याल कुकुर सबै खेदाउने हो नि त कराएर।
ए
यस्तो चुला त उहिलेदेखि कति बनाएको बनाएको।
बन्छ र नहुने कुरो हुन्छ।
त्यो आगो फुक्छ तेरीमा त्यसै हुन्छ, भात पाक्छ। तेरो अघि धुलो लागेको टकटक दै। अझै टकटक तेरीमा तेरो।
यो अस्ति त लुकाउनै बिर्सिनु भएको छ तपाईँले, लुकाउनु।
त्यो अस्ति होइन हौ, त्यो ऊ खरबुजाको चाहिँ बन्तरले।
बन्तर यहीँ थियो कि?
यहीँ छ हौ, अघि मैले पनि देखेको। हेर्छु।
अनि वीरेन दाइले कता लगाउनु?
हो।
थिएन र तलबाट ल्याउनु नि हौ, दाउ त तलमा सुन्नु त्यो बोल्दैन पनि होला।
ए लडिन्छ है, लडिन्छ। अनि त्यो बुट त बन्चरो हमरकै काम गर्छ त त्यो बुटले त।
यहाँ भात पका, त्यहाँ दाल पका, त्यो पानी तता।
पकाम भन्दैन के का पका?
अहिले पकाएर दिनुपर्ने, तेरो बाउको बिहे होइन?
मेरो बाउको बिहेमा त तपाईँले बनाएर दिने हो त बाउ छोरालाई ट्याक्क।
त ठुलो भएर हिँड्छ तेरो।
बुढा।
साँच्चै कुरो बुझ्दा त उहाँले बनाएर दिनु पर्ने, हामीले
हो नि। अनि के पहिला छोराको बिहेमा पकाएर खुवाएको बिर्सेको?
अहिले चुला कसले बनायो? तैँले बनाएको?
अँ बनाएको छ।
तेरीमा।
यहाँ बाउ छोरालाई टक्क बनाएर दिने हो, तपाईँहरू इष्टमित्र भएको त।
तेरो बाउको बिहेमा हेर चुला कस्तो राम्रो बनाइदियो।
हल्ला गरौँ न, यहाँ तम्बो लगाइदिइहाल्छु म।
एउटा मात्रै दुईटा बनाइदिए। त्यहाँ पानी तता, यहाँ भात पका, दाल पका, अनि मासु भोट।
अलिक कम्ती भयो है डायलग बुढा।
काम त धेरै रहेछ त हौ नि।
यहाँ त यो सबै हाल्नु, यो फोहोर हुन्छ बुढाबुढीलाई।
सफा गरिदेऊ है बुढाबुढीलाई।
खुट्टा ठोकिन्छ के हुन्छ।
अनि कसरी तपाईँसँग कनेक्ट जान्छ? एउटै नम्बर छ त यो।
बाल्ला आगो फेरि हिँड्यो यो केटा तलको आगोले जम्मा त्यो भाँडाले तेरीमा। छोरा मान्छेको कहिले घरमा नि भत्ता गर्नु हुँदैन, उँभो घरमाथि।
यहाँ पूजा पनि गर्नुभयो काका? यो के के गर्नुभएको थियो अस्ति?
अस्ति पूजा लगाएको त 26 गते।
ए के को पूजा लगाउनु?
तुलसी।
तुलसीको मठ पूजा।
बन्चरो बोकेर गयो।
पुरेत लगाउनु भएको? पुरेत पनि चलाउनुहुन्छ तपाईँहरू पनि?
होइन त उसको ऊ भाकाले रहेछ क्या।
भाकल थियो।
पूजाकै पुरै छ त हाम्रो।
ए
उसलाई त पुरा आएको रहेछ क्या। अब त्यस्तै नि यहाँ बुढो मान्छे त गएर टङ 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 त के त्यो के भात भात पकाउने त्यो बहिनीहरू हाँसेको यस्तो होइन, बाजेले त डरै खालको ल्याएको रहेछ भनौँ क्या।
भटभटे कुदीको।
गाडीमा चढेर आएको भन्थ्यो, बाइक पो ल्याएको रहेछ भन्थ्यो क्या। त्यसरी हो। अनि त्यस्तो पनि हुन्छ नि।
के टोयलेट गरेको?
टोयलेटमा अनि।
नजिक टोयलेट हुनु त्यही गाह्रो छ।
नजिक हुँदा त्यस्तो आवाज आउँछ।
भित्र छ।
बेहुलाले त आज केही गर्नु नपर्ने हो, तर एकदम।
बहिनी, ओ बहिनी, ज्वाइँलाई लुगा लाउनु भन।
यस्तै राम्रो देखिरहेछ होइन? अर्ग्यानिक मान्छे हो नि त। हौ काका, लुगा लगाउनु अरे काकीले भन्नुभएको। अनि म फोटो खिचिदिइहाल्छु काका काकीलाई टक्क राखेर।
त्यो पुन्जा हो। खोरे तिमा उयो। खा बाल्टी खा पछाडि।
नाकमा बा इलो त।
अब भेडा लान्छु।
भेडालाई नि घाँस हाल्दै त मैले।
खोलेको थियो नि हिजो नि।
घाँस हाल्दैको छु। कता लानुपर्ने भेडा?
पर खै डोजर भोलि आउँछ भन्छ त्यो।
अलि बिस्तारो बोल्नु अरे बडामा, मायालु स्वरमा।
चर्को भयो अरे आवाज, होइन?
अलिकति चर्को भयो भन्नुहुन्छ हाम्रो नयाँ बडामाले।
बढेमाले।
अलिक बिस्तारो बोल्नु।
अलिक सिक्नु बढेमाले भनेको। सुन्नुभयो? अब बढेमाले भनेको अलिक सिक्नु।
यसो भन नि।
आज त पाहुना छ बुहारी नाना त है भन्थ्यो।
होइन, भर्खर भर्खर हो नि त। अब बडाले सिकिहाल्नु बिस्तारै बोल्नु।
केही नगर है भनेको र। आफ्ना बानी छोडिँदैन, अर्काको बानी सिकिँदैन भन्दा डाँडो पुन्यु बजाउँदा झन् नाच्छ अरे क्या। अनि त्यस्तो खालको त छैन हाम्रो बहिनी त। अब जे भने मालदाजुलाई
होइन, माइला काकाको कराइले त काकी बिच्किनु भयो त नि।
बिच्केको छैन।
तर्सेर भाग्नु होला नि फेरि। अलि बिस्तारो बोल्नु।
उसले यसो नि त, यहाँ स्याल कुकुर सबै खेदाउने हो नि त कराएर।
ए, जङ्गलको छेउमा बस्ने मान्छे अलिक
यो त पैसा मार्ने टोपी हो नि तुम्बा।
होइन, यताबाट यो फर्काएर गऱ्यो भने चिलाएर यो ओढ्नु हुँदैन।
के भएको त?
खोइ के भएको हो, यसरी लगायो भने फेरि चिलाउँदैन। अनि त्यसरी यो उल्टो लगाएको नि।
बोरा ओढेको जस्तो, बोरा ओढ्दा पो त्यसरी चिलाउँछ।
अँ, त्यस्तो हुन्छ क्या। अनि अहिले यो एकछिन ओढेको। तैपनि यसको यो टोपी नयाँ ओढ्नुको लागि उल्टो ओढ्नुको नि मूल्य छ।
आकिन त्यो कुन्दा खोरे दिमा वेकमा बुङ।
ल, तङ्मा लगाऊ, तङ्मा। सब।
खोरे तिमा बुङ।
बेहुलाको कट्टु फेरिदिँदैछु भन्। हिजो भन्दै त्यसो भन्दै
खोइ भाँडा, खाना बसाल्ने भाँडा छ।
त्यो सानो त्यो भोटुमा बसाउने पहिला। 6 महिना पाक्छ कि कति पाक्छ त्यो 6 महिना भरिजान्छ।
केमा?
होइन, ठुलै भाँडामा बसाल्दा
ठुलो भाँडा पकाउने।
अहिले आइपुगेर यहाँ तङमा बटिसक्यो बेहुलीले।
अनि कुकरमा बसाउने, दुईटामा बसाउने।
सुनिस्?
म भोट दिन्छु।
यहाँ बेहुलाको कट्टु फेरिदिनु अरे। अब त्यो पनि हुँदैछ।
बोल्नुको त पैसा लाग्दैन।
होइन, पैसा त त्यो गइरहेछ नि, पैसा गइरहेछ। तर जे होस्, सिधै आए जस्तो उसले उनीहरूले मान्छ। केही त्यसमा केही विकल्प छैन।
गर्ने अनि दुने हो होइन त, अनि
यस्तो गर्ने। ओ, नि खोज्छस् भने। वाक्क लडेर यस्तो त्यो पायो। अघि
अनि हामी त फेरि खुट्टा लाएर कहिले दुन्छौँ दुन्छौँ, बरु बाल्टी चाहिँदैन, दुध चाहिँ दुने हो फेरि।
थुनमा पो दुन्छ त्यहीमा।
झन् दुने हो त्यति बेला चाहिँ। हामी त भेटिहाल्छौँ नि थुन त।
के भेट्दैन तैँले?
तातो पानी चोबालेर हुन्छ कि ढडालो हुन्छ, त्यसलाई जसरी पनि भेटिन्छ।
यो पिपा अलिक ठुलो भयो कि जस्तो लाग्दैछ हौ।
40, 55।
5000 रुपियाँ पैसा दिन्छ। त्यो 1000को काम लाग्छ। पहिला पहिला पो खान्थ्यो र हाँस्थ्यो बस्थ्यौँ म। अब अस्ति अनि एक बार मैले त्यत्तिकै सकाइदिएँ। त्यहाँ पछाडि अब त एउटा अलिक मिलेन, एउटा बाक्लो भनेर नाम लिएर गएको थिएँ कि, नाम लिएर गएको थिएँ। अनि यो मेसिन आउने भयो, त्यति भयो।
पाहुना बस्नको लागि निकाल्नु भएको काका?
खै तास खेल्ने भन्छ नि।
ए तास खेल्नलाई ल।
त्यो अहिले बट्ने बनाइरहेको छु त, अब एउटा त्यो त्यसकै जोडी ल्याउँ भनेर नामले ती खोजिरहेको छु।
यो तुम्बाको जाँड त निकै छिपिएको जस्तो छ नि। ए बाहिरै छ त हौ यसको त सेन्ट त है।
अस्ति यो बडाउले साउनमा पकाउनु भएको अनि।
साउनमा बडाउले नै पकाएको यो?
अनि कसले पकाउनु त अरे?
जाँड पकाउनु पनि आउँछ है?
ल किन आउँदैन? बडाउले जाँड पकाउन आउँदैन कि ऊ त्यस्तो टपरा दुना गाँस्नु आउँदैन कि।
ए अघि पनि दुना टपरा पनि गाँस्यो भन्ने।
ऊ बडाउले आफै गाँस्नु भएको टपरा यहाँ छ त।
यो टपराहरू आफै गाँसेको है?
अनि
ल कस्तो राम्रो बनाउँछ।
ऊ माथि अचार लगाएको अघि
ए अचार अघि ठिक ठिक राखिसकेको छ है।
बडाउले नै गाँस्नु भएको। हाम्रो बडाउ त साह्रो दुखेको हुनुहुन्छ त हो दाजु।
होइन हो रहेछ।
यो रहरले होइन,
ल मैले लाइट बाल्दिएँ है, तपाईँले अलिक
लहरले त होइन होला, करले
करले नै होला। यता चाहिँ हाम्रो एकदम मासु पाक्दैछ होइन? के को मासु हौ आज?
यो खसी हो नि। ए मासु पकाइसकेको?
मासु पाक्दैछ।
ल ल ल मजाले पकाउ
खतरा मासु पाक्दैछ होइन, भित्र तुम्बा लाउँदैछ। यता हाम्रो वीरेन भाइ मसला पिस्ने एकदम आजको हेड कुक होइन त भाइ? आजको हेड कुक।
होइन, आज बाउको बिहेमा यसो सिक्दै
बाउको बिहेमा सिक्दै गरेको अरे।
हेटेको त भनौँ होला।
हेटे चाहिँ होइन, सिक्दै गरेको।
अरूले पकाएर खाने बानी भइसक्यो कि।
अँ गाह्रो छ है यसरी धुवामा।
धुवा छ कि
धुवाले निस्क्यो साथी भागो।
अलिक खाने कि खाने तोङमा किनभने घाटा परिन्छ।
किन तोङमा झन् मिठो हुन्छ नि यसरी
तोङमा त मिठो हुन्छ, तर म त्यो एक बाल्टी खाने मान्छेलाई एक तोङमाले हुन्छ।
होइन दाजुले ठुलै बाल्टीमै लगाइदिउँला न त।
ड्रममै लगाइदिउँ न।
ड्रममै टिपा लगाइदिँदा कस्तो हुन्छ हौ?
टिपा होइन, मुन्टै तल घुसार्ने।
होइन, त्यहाँ लामो पाइप राखिदिने, म अलग्गै बसेर तानी बस्ने हो।
मुन्टै घुसार्दैन।
प्याज अरे।
ए लसुन प्याजमा
त्यो उखाले आउँदैछु भन्दैछ त। अहिले एकछिन अझ अरू गरौँ न, बिहे पो त नि 3-4 बजे भात खुवाउने, बेलुका बेलुका
यसो नै धनियाँ र लसुन प्याज त भरेमा त लाउनुपर्छ नि त।
ए
अनि मिठो हुन्छ त।
धनियाँ त छ नि त्यहाँ।
त्यो डढेको मिठो हुँदैन क्या, भरे लाउनुपर्छ।
अनि काका अब बिहे त आज, अनि उता अब चोरको छोरो चाहिँ कहिले जानुहुने तपाईँ?
जानु पर्दैन अरे।
हो र? सजिलो पो रहेछ।
के हामी जान्छौँ छोरा खान?
नभई छोराहरू जान्छौँ नि, म पनि जान्छु यिनीहरूसँग।
छोरा अब हामी नै चोरको छोरा हामीलाई बुझाउँदा भयो, हामी माइती नै हो।
हो।
अलिक मुख ठुलो बनाइराख्नु त्यसो भए हामी ल्याउँछौँ।
खास चाहिँ काकीको काका जानुपर्दा चाहिँ कहाँ जानु पर्यो ससुराली? अब
फेरि
माइत
माइत जानु पर्यो ससुराली, अब जानुहुन्छ होला नि त पछि।
पुछारमै रोटै माथितिर पर्दो रहेछ।
यी खोप्ताकमै? ए सजिलो रहेछ त नि।
होइन, हिँडेर पुग्नु सक्छ।
नजिकै रहेछ। ए बुढो मान्छे बिहान गएर बेलुका यहाँ ठ्याक्कै घरमा
भैँसीले घाँस हाल्न आइपुग्छ।
आइपुग्नु हुने रहेछ। लु राम्रो हो।
हो, एक नम्बर पुगेर आउने मान्छे अब दाजुभाइ एक नम्बर छ, उहाँ दाजुभाइमा अब मरिमरमा गएर उहाँ अब सकेर बेलुका भैँसीले घाँस खोले लाउनु आइपुग्छ।
ए
बुढो मान्छे अनि ती पारिपट्टि त हो।
यहाँबाट त नजिकै हो नि त, 1 घन्टा लाग्छ बढीमा होला, 1-1.5 घन्टा होइन काका? तपाईँ जानुभएको छ छैन त्यो ठाउँतिर? पुग्नु भएको छ छैन पहिले?
उहिले अगाडि अगाडि त पुग्यो नि।
पुग्यो है। अहिले त त्यता बाटो पुरै ठुलो पिच बाटो पो छ त।
कुन ठाउँ चाहिँ काका?
पारी थोक्लेन, थोक्लेन अरे खोप्ताक थोक्लेन गाउँतिर।
अहिले बडाइमाको घर चाहिँ खोप्ताकै हो।
खोप्ताक रहेछ नि त।
माइती त खोप्ताक।
घर उता पारिमा हो।
माइती खोप्ताक।
सबैले नचिन्ने चिन्ने घर रहेछ त, ठाडो घर छ अरे टाढो कुना।
ए फरक खालको घर, अरूको जस्तो छैन, फरक खालको।
घरमा त त्यसो पर आयो त, नभए त तपाईँ त
तेर्सो पऱ्यो। तर हाम्रो बडाको जस्तो भाग्य गाँठो हामी खोयाङ सन्तानमा कसैले पनि लिएर आएन।
त्यही त।
यसो नि तिमीहरूको भनेको
ठ्याक्कै पाँचवटा पाँचवटा पुग्थ्यो अरे बाँड्दा।
यता सुन,
होइन, उहाँले उहाँको आफ्नो भाग लिनुभएको हो।
उहाँलाई चाहिँ पुरा एकजनाको यहाँ अहिले हिसाब गरौँ न, एकजनाको 7जनासम्म पुग्छ अरे होइन, तर उसले अहिले 6जना मात्रै पुरा।
पुऱ्याउनु भयो उहाँले।
तिमीहरूलाई हामीलाई एकजनालाई जिन्दगी गालिसक्यो, तर उहाँलाई मात्रै 6वटा पुरा। अब यो चाहिँ अब भागीमा अब तिमीहरू रिसाउनु मिलेन, किनभने उसको कर्मै त्यस्तो थियो।
होइन होइन, यो त
घरमा भएदेखि उसले यो ल्याउँथेन, ल्याउँथ्यो त।
होइन, 7वटा त पुऱ्याउनु पऱ्यो नि त, भागको त आफ्नो भागको त ल्याउनु पाइयो नि।
लो ओ जीवन
त्यो त अब भागमा भोलि के छ चाहिँ ल्याउनु सक्छ, ल्याउनु सक्छ नि।
के अरे
एकजना बरोबर 7जना पुग्छ अरे।
ल्याउनु त हो त, पुग्ने लाउनु त हो त।
अँ
मलाई पनि पुऱ्याइदिनु काका यसो।
भनेपछि हाम्रो जीवनलाई पनि रहर छ कि क्या हो त नि 7वटा पुऱ्याउनु।
मलाई त साह्रै रहर छ नि काका, तर यहाँ काका बाबाहरू अगाडि बढिदिनु भएन र त।
काका बाबु अगाडि बढ्दैन त,
हामीले नभए तिमीहरूलाई हुन्छ। ए थियो र पहिले हाम्रो भाग पुग्नुपर्छ अनि मात्रै तिमीहरूको हुन्छ। ए हाम्रो 7वटा पुग्नुपर्छ, पालो छैन।
त्यसै पाइन्छ, तिमीहरूको पालो आएको छैन,
अब जब 70 वर्ष पुग्छौ त्यहाँदेखि मात्रै, अनि त्यहाँदेखि
दम चाहियो।
तिमीहरू सुरु गर।
7वटा सुरु गर। ए हाम्रो भाइ पुगेको छैन, तिमीहरू रहर गर्छौ तेरीमा।
माइला काका 70 वर्ष नपुगी यिनीहरू सुरु गर्छु भन्दैछ छोरा भतिजो, के भन्नुहुन्छ तपाईँ?
होइन, यिनीहरूलाई 70 वर्ष पुग्नु दिनुपर्छ।
त्यो निखिललाई चाहिँ जहाँ दिनु पर्थ्यो, बनाएको छ कि छैन?
ए निखिल आयो? होइन, त्यहाँ दिन्छ होला, त्यो बहिनीले गर्दैछ।
अनि 70 वर्ष नपुगी त पाइँदैन भन्छ त पालो,
गाह्रो रहेछ नि।
गाह्रो बनाइहाल्छ नि बुढापाकाले त नि।
पुग्छ अनि मात्रै 7वटा पुऱ्याउनु, तिमीहरूको फेरि अहिले भेट्दैन।
अहिले चाहिँ रहर नगर्दा भयो अरे के,
ल ठिक छ त,
हामीले मान्यौँ अरे त
हामी मान्यौँ त
होइन, मान्दैन, यो त मान्दैन, त्यो त कानुन नै मान्दैन।
कानुन त हामीले बनाएको, हामी मनाइहालिन्छ नि कानुनलाई त।
होइन, मान्दैन, कानुनमा मान्दैन। जब 70 पुग्छ अनि मात्रै 7वटा बिहे गर्ने,
70 पुगेर मात्रै 7वटा बिहे गर्नु पर्यो।
त्यहाँभन्दा अगाडि हुँदैन।
अनि फेरि अब अहिलेको जमानाको मान्छे त 70 वर्ष पुगिँदैन पनि होला नि त हौ। अनि
कसले?
ए गर्छ।
हेर यसको कस्तो छ भने यसले नै बढी ल्याएको, तर यसको अब यसले गरे, यसले यस्तो दामी लुगा लाउँछ, यसलाई गोली हान्दा नै हातमा छेडिँदैन, यो न पेस्तोल हान्नु पनि छेडिँदैन।
अनि
12 मिटर
लेदरको ज्याकेट हो नि त, लेदरको ज्याकेट हो।
छेडिँदैन छेडिँदैन छेडिँदैन।
भेटो गल्ती नगर्नु।
12 मिटरसम्मको त छेडिँदैन, यस्तो लेदरको ज्याकेट छेडिँदैन,
साँच्चै यो त
छेडिँदैन। त्यसलाई कसले दिएछ? मजाले दिएछ।
यो त्यो झाँक्रीको छोराले
मान्छे अनुसारको लुगा हो, मान्छे अनुसारको लुगा पाएछ क्या।
यसलाई त त्यही ज्याकेटै भारी भयो नि।
यो एउटा टिभीमा खेल्छ नि फलामको मान्छे बनाएको त देखियो त।
त्यो हो नि, यो छराउनुकोले छेडिँदैन ज्याकेट, यसरी झोसेर मात्रै हान्ने हुन्छ कि, अनि मात्रै छेडिँदैन। पुऱ्याइदिन्छु भेडा, म पुऱ्याइदिन्छु, जानु
होइन, भेडा पुऱ्याइदिइहाल्छ नि, तपाईँ के को अनि
हो
लुगा लाउनु टक्क। अनि अब हाम्रो बहिनीसँग फोटो खिच्नु
पुर्याएर अनि तरिका पारेर बाँध्नु।
लुगा लगाउनु ल, फेर्नु त लुगा, अनि टक्क फोटो खिच्ने, अनि छोराहरू पनि साइड
ल जानु।
अनि यो लुगा चाहिँ के भयो त अनि?
साइडमा राख्ने होइन।
होइन, यो भएन, अब
यो थोरले भएन भयो।
उसलाई यो निखिललाई त मन परेन अरे नि।
यसलाई धोइहाल्नु त अहिले एकछिनमा हाम्रो बहिनीले मस्काइदिइहाल्छ नि त।
अब भोलिदेखि त तपाईँ लुगा धुनेको त टेन्सनै नगर्नु न, तपाईँ दिनमा 3 चोटि फेर्नु क्या काका अब त।
अनि ल ल ल,
लु लु लु, जानु जानु जानु, फेरिहाल्नु त।
जानु जा, ल लगाउनु ल, एउटा टिप्पी लाउँछ क्या, तिर यो त यसरी लगाएर आउँछ, लगाएर टक्क बनाएर आउनु त।
ल आजको बेहुला हाम्रो काका है, अब लुगा फेर्नु जाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ नि अब अझै भेडा निकालेर मात्रै म लुगा फेर्छु भन्दै हुन्थ्यो। अब एक्लो मान्छे सधैँ एउटै आफूले गरेको कामहरू सम्झिएर चाहिँ नि
टोपी पनि अर्को लाउनु।
धनियाँ सब तुन छर्की लसुन सबै सबैको बोकेर आइज।
पहिले कामहरू सकेर अनि मात्रै लुगा फेर्छु भन्ने उहाँको विचार पनि ठिकै हो। र पनि हामी सबैजनाको अनुरोधमा लुगा फेर्न लगाएका छौँ।
के भनेको?
त्यसले पुरानो संस्कृति छोड्दैन भन्न
धनियाँ सबहरू मेथीको पनि भने मेथीको पनि छ।
लगाउनु। तपाईँलाई कहाँ एउटा टिप्पी पो लाउँछ त,
अब काका अब चाहिँ बेहुला भएर निस्किनुहुन्छ क्या काका, टाढ चढ्न चढ्न लाग्नुभयो, चढ्नुभयो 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 चढ्नु, चडक्कै सेन्ट पनि छर्किनु है।
चढ्दैछ। अब चटक्कै टोपी पनि अर्को लाउनु।
त अस्ति।